नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। कुमार छुटे प्रहरी चौकीबाट, साबित्री र कुमार एक आपसमा मिले, अनुपाको भयो बिचल्ली। कुमार कार्कीलाई सावित्रीले माफ गरेपछि प्रहरी चौकीबाट छुटाएर अहिले घरमा ल्याएकी छन्। श्रीमतीले यस्तो घटना घट्दा निकै दुःख लागेको बताएकी छन्। श्रीमान नहुँदा म पनि कसरी बाँच्ने र कसरी छोराहरू हुर्काउने भन्ने पिर थियो। सुरुका दिनमा रिसले मैले मुद्दा हाल्छु पनि भने। यस्तो घटना घट्दा कसैलाई दुःख लाग्दैन र भन्दै उनले मिडियामा प्रतिक्रिया दिएकी छिन्। सावित्रीले कुरा गर्दै भनिन्, अहिले दोस्रो विवाह गरे पनि पहिलो श्रीमती हुँदाहुँदै कानुनले दिँदैन। म मेरो श्रीमानलाई फर्काएर ल्याएँ, म यसैमा खुसी छु। अब हामी मिलेर अघि बढ्न चाहन्छौँ भन्दै उनले बताएकी छिन्। यति कुराकानी हुँदै गर्दा कुमार कार्की उनको छेउमा बसेर रुँदै थिए। मिडियाले कुरा गर्दा उनले शिर ठाडो नै पार्न सकेनन्, मात्र रोइरहे। श्रीमती र मिडियाले नरुनु, अब तपाईँ घर फर्किनु भएछ भनेपछि उनी केही मात्रामा कुरा गरेका थिए। उनले मैले अनुपा र सावित्रीलाई सँगै राखेर पाल्छु भनेर प्रहरीमा पनि कुरा गरे। म दुवैलाई सँगै राख्ने इच्छा थियो, किनकि गल्ती हामीबाट भयो। यो सजाय न मैले सावित्रीलाई दिन सक्छु न अनुपालाई। हाम्रो कारणले धेरैलाई दुःख पनि भयो, जसले गर्दा आज यो अवस्थामा पुगिएको छ। अनुपालाई सँगै राख्ने कुरामा तपाईँ आफ्नो घर परिवार चलाएर बस्नुहोस्, मलाई छोड्नुहोस्, म एक्लै बस्छु भनेपछि कुमारले पहिले त मानेनन्, तर पछि अनुपाले सम्झाएपछि म सावित्रीसँग घर फर्किएको हुँ। त्यस्तै मिडियामा कुरा गर्दै गरेकी सावित्रीले मैले मेरो श्रीमानलाई पहिले जति नै माया गर्थे त्यति नै गर्छु, मबाट पहिले अहिलेको मायामा कुनै कमी हुन दिने छैन भन्दै प्रतिक्रिया दिएकी छिन्। म महिला हुँ, म त्यसरी हिँडेको भए कसैले घरमा फिर्ता ल्याउने थिएनन्, तर म मेरो श्रीमानलाई फर्काएर ल्याएँ, अब मेरो श्रीमानबाट पनि पहिलेकै माया पाउनुपर्छ भन्दै उनले बताएकी छिन्। हस्त दर्शकवृन्दहरू, तपाईँहरूलाई यस न्युज कस्तो लाग्यो? आफ्नो तलको कमेन्ट बक्समा के भन्न चाहनुहुन्छ जस्ताको तस्तै आफ्नो सबै भाषामा प्रतिक्रिया दिनुहोला। र यदि तपाईँहरूलाई कान्छु फिल्म्स युट्युब च्यानल यदि मनपर्छ भने मात्र, यदि कान्छु फिल्म्स युट्युब च्यानल मनपर्छ भने मात्र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। हस्त, धन्यवाद।